Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
दुई सातादेखि अन्यलमा रहेको र सडक तताइरहेको पत्रकार शालिग्राम पुडासैनी मृत्यु प्रकरणले अन्ततः एउटा निकास पाएको छ। शालिग्राम पुडासैनीको मृत्युभन्दा पनि लोकप्रिय टेलिभिजन प्रस्तोता रवि लामिछानेको गिरफ्तारीले गर्दा यो प्रकरणले धेरै चर्चा पायो। अदालतको आदेशपछि केही समयका लागि यो विषय मत्थर हुनेछ। अब अदालती प्रक्रिया अनुसार वास्तविक दोषीको पहिचान हुँदै जाला र त्यही अनुसार कारबाही पनि हुँदै जाला। तर जे भए पनि अधिकांश नेपालीले यो विषयमा अदालतले सन्तुलित फैसला गरेको महसुस गरेका छन्। हुन त रवि लामिछानेका समर्थकहरूले अदालतको आदेशलाई आफ्नो विजय भनेर अबिर यात्रा नै गरे। उनका विरोधीहरूले चाहिँ आफ्नो जितका रूपमा व्याख्या गरे। तर तटस्थ रूपमा हेर्दा यो आदेशको वास्तविक विजेता न त रविका समर्थक हुन् न उनका विरोधीहरू नै। सही विजेता अदालत र कानुन हो। युट्युब र फेसबुकमा आएका सामग्री हेर्दा रविलाई निकै ठूलो षड्यन्त्र गरेर फसाउन लागेको जस्तो लाग्दथ्यो। युट्युब र फेसबुकमा उनका समर्थकहरूले आफ्नै फैसला पनि सुनाइसकेका थिए र रविको विरोधमा बोल्न चाहनेहरूको स्वर मत्थर पारेका थिए। त्यहाँ देख्दा लाग्थ्यो पुरै देश रविमय भएको छ। सर्वसाधारण मात्र होइन, कलाकारहरू पनि खुलेरै रविको पक्षमा न्यायको माग गर्दै प्रहरी र अदालतको परोक्ष दबाब दिइरहेका थिए। उनको समर्थनमा दिनदिनै हजारौंको संख्यामा मानिसहरू सडकमा आएका थिए। शालिग्राम पुडासैनी मृत्यु प्रकरणले रवि लामिछानेलाई हानिभन्दा फाइदा नै बढी भएको छ। रविलाई नचिनेकाहरूले पनि उनलाई चिन्ने मौका पाए। उनले गरेको कामको बढाइ चढाइ गरेर प्रचार प्रसार गरियो, जसले गर्दा उनको लोकप्रियता अझै बढ्यो। रवि कुनै राजनीतिक दलको नेता भन्दा कम शक्तिशाली होइनन् भन्ने जस्तो गरी समर्थकहरूले उनको देवकत्वकरण नै गरेको भान हुन्थ्यो। उनको रिहाईको माग गर्दै सुरु भएको आन्दोलनमा समर्थकहरू मर्नु परे पनि मर्ने भनेर आएका थिए। तर त्यस्तो अवस्थामा पनि अदालतले कसैको दबाव र प्रभावमा नपरी कानुनको अर्थाएको दायराभित्र रहेर सबैलाई मान्य हुने गरी सन्तुलित फैसला गरेको छ। हुन त यो अन्तिम फैसला होइन, तर अहिलेको परिस्थितिमा यसले निकै अर्थ राख्दछ। बाहिर जतिसुकै जोड जोडले चिच्याए पनि, जति दबाव सिर्जना गर्न खोजे पनि यो पटक पटक आखिर केही महत्त्वपूर्ण काम गर्न सकेन। हुन त भिड सिर्जना गर्नेहरूको दबावका कारण डराएर प्रहरी र अदालतले रविलाई छाड्ने फैसला गर्यो भन्लान्, तर निरपेक्ष रूपमा हेर्दा यो प्रकरणमा भिडको दबाव र प्रभाव न्यून नै रहेको छ। रवि आफै पनि केही हदसम्म कानुनलाई चुनौती दिँदै प्रहरी र सरकारको नालायकीपनको फाइदा उठाउँदै प्रहरीले गर्ने काम पनि आफैले गरेर लोकप्रिय भइरहेका हुन्। त्यसो भनेर उनले गरेका राम्रा काम र सर्वसाधारणलाई उनले गरेका सहयोगको अवमूल्यन गर्न खोजिएको होइन, तर सायद आफ्नो त्यही सफलताले गर्दा हौसिएका रविले यसपटक पनि प्रहरी र अदालतले गर्ने काम आफ्नो समर्थकहरूको दबावबाट गराउन सक्छु भन्ने भ्रम पालेका हुन सक्छन्। उनले सायद त्यही मनासाय बोकेर म प्रहरीबाटै असुरक्षित छु, बाहिर निस्केको 3 मिनेटभित्र आफूलाई निर्दोष प्रमाणित गर्न सक्छु भनेर कानुनलाई चुनौती दिने अभिव्यक्ति दिएर आफ्ना समर्थकहरूलाई उत्तेजित बनाउन खोजेका थिए। तर उनका समर्थक जति उत्तेजित भए पनि यसपटक प्रहरी र अदालतले आफ्नो काम र कर्तव्य छोडेन, निकै संयमित भएर आफ्नो काममा लागिरह्यो। चाहे अनुसारको फैसला गराउन नसकिने रहेछ, प्रहरीले निकै संयम भएर रविलाई कानुनी हिरासतमा लिएर आफ्नो जिम्मेवारी पुरा गर्यो भने अदालतले पनि रविको लोकप्रियता र उनको सार्वजनिक छविलाई वास्ता नगरेर कानुनको परिधिभित्र रही अन्य सामान्य नागरिकको मुद्दा जस्तै उनको मुद्दा हेऱ्यो। निर्मला काण्डमा निकै नराम्रोसँग फसेर तर्सिएको प्रहरीले त्यो काण्डबाट राम्रो पाठ सिकेको हुनुपर्छ। त्यसैले प्रहरीले आफ्नो कार्यतालिका र तौर तरिका अनुसार काम गर्नुपर्छ भनेर यो पटक त्यही अनुरूप काम गर्यो र निकै हदसम्म सफल पनि भयो। अहिले सामान्य नागरिकमा प्रहरी र अदालतप्रति अलिकति भए पनि सकारात्मक भावना पलाउन थालेको छ। तर त्यसको मतलब नागरिकले प्रहरी र अदालतलाई विश्वास गरिसके भन्ने चाहिँ कदापि होइन, यो सुरुवात मात्र हो। यति धेरै मान्छे एकजना टेलिभिजन प्रस्तोताको समर्थनमा किन उर्ले भनेर केलाउँदा भन्न सकिन्छ, अधिकांश नागरिक रविको पक्षमा भन्दा पनि सरकारको विरोधमा आक्रोश पोख्न उर्लिएका हुन्।
सरकारप्रति जनताको विश्वास भएको भए न त रवि जस्ता नायक जन्मिन्थे, न त उनको रिहाईको पक्षमा यत्रो जनसागर नै उर्लिन्थ्यो। नागरिकको नजरमा अहिले सरकार भनेको लुटेराहरूको समूह हो भन्ने परेको छ र त्यही आक्रोश पोख्न जनता सडकमा उर्लिएका हुन्। तर पटक पटक सचेत गराउँदा पनि सरकार कानमा तेल हालेर बसेको छ। निधाएको मानिसलाई उठाउन सजिलो हुन्छ, तर निधाएको जस्तो गर्नेलाई उठाउन सकिँदैन भने झैँ सरकार देश र नागरिकका समस्या देख्दा देख्दै पनि नदेखी जस्तै गरी व्यवस्था गरेर बसेको छ। रविको गिरफ्तारी र अदालतको फैसलाले जतिसुकै लोकप्रिय, जतिसुकै शक्तिशाली भए पनि कानुन सबैको लागि बराबर हो। कानुन भन्दा माथि कोही छैन र कानुनको सर्वोच्चता सबैलाई लागू हुन्छ भन्ने सन्देश दिएको छ। रविसँग शक्ति थियो, पैसा पनि थियो र त्यत्रो जनसमर्थन पनि थियो, तर पनि उनले कानुनलाई चुनौती दिन सकेनन्। कानुन राज्य स्थापनाको दिशामा यो एउटा सुरुवात मात्र हो, हेर्न बाँकी छ। यो राम्रो सुरुवात कतिसम्म अडिग रहन सक्छ। फेरि पहिला जस्तै पैसा र शक्तिको भरमा सानालाई ऐन ठुलालाई चैन भन्ने परिस्थिति आयो भने अहिले बसेको यो राम्रो उदाहरण खालि उदाहरणमा मात्रै सीमित हुनेछ। आशा गरौँ रवि प्रकरणमा जस्तै भविष्यमा आफूलाई शक्तिशाली भनेर मन लाग्दी गर्दै हिँड्ने जो कोही कानुनको दायराबाट बाहिर भाग्न नपाउन्, चाहे उनीहरू सरकारका मन्त्री किन नहुन् वा राजनीतिक दलका शक्तिशाली नेता नै किन नहुन्। IT विज्ञ डाक्टर राजु अधिकारी हाल चीनको सङ्घाईमा कार्यरत छन्। उनैको आधारमा यो लेख तयार पारिएको हो।